आजको साझा सवालको विषय छ श्रमदान गर्दा के मिल्छ? चितवनमा बन्दै गरेको नवनिर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा श्रमदान गरिरहेका र यसका अगुवा सामाजिक अभियन्ता समेतलाई सोधेका थियौँ। के भन्छन् त सामाजिक कार्य गर्नेहरू? हेरौँ यो रिपोर्ट जस्ताको तस्तै।
भयो।
निर्माणसँग सम्बन्धित या विकाससँग सम्बन्धित कुराहरूमा शारीरिक रूपमा।
मेरो नाम अजित चापागाई। हाल म आदर्श विद्यालय विराटनगरमा सिभिल इन्जिनियरिङ तर्फ सिभिल कोअर्डिनेटर भएर काम गरिरहेको छु।
यो नेपालकै शान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा श्रमदान।
हजुर, एकदमै खुसी अनुभव गरिरहेको छु र यो खुसी चाहिँ मेरो अहिलेको खुसी भनेको चाहिँ म यसलाई चाहिँ थोरै नै भन्छु। जुन दिन यो स्टेडियम तयार भएर चाहिँ पहिलो गेम चल्छ त्यो दिनको चाहिँ सम्भवतः मिल्यो भने यहाँ आएर हेर्ने पनि एउटा राखेको धोको राखेको छु र त्यो दिन यहाँ आएर हेर्न पाइनँ भने टिभीबाट हेर्दा पनि त्यो दिन चाहिँ म संसारको सबैभन्दा भाग्यमानी मान्छे ठान्छु आफूलाई चाहिँ। किनभने त्यो पिच बन्दै गर्दाखेरि चाहिँ म लगायत मेरो विद्यार्थी अनि मेरो अभिभावक, हाम्रो अभिभावकबाट पनि म्याम पनि आउनु भएको छ। हामी गएर चाहिँ त्यहाँनिर चाहिँ दुई चारवटा ढुङ्गा भए पनि हामीले हालेको थियौँ है, दुई चार रुपियाँ सहयोग भए पनि हामीले गरेका थियौँ भन्ने कुरा चाहिँ एकदम हृदयदेखि नै आउँछ र त्यो दिन चाहिँ म संसारको सबैभन्दा भाग्यमानी अथवा चाहिँ सबैभन्दा खुसी व्यक्तिको रूपमा गनिनेछु भन्ने लाग्छ मलाई।
अरू कहाँदेखि यहाँको परिचय पाउनु?
हामी बुटवलबाट। म विष्णु गेवाली, मोबाइल समिति बुटवलको चाहिँ अध्यक्ष।
यो विश्वकै शान भनौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै गर्दाखेरि यहाँहरूको मेहनत छ नि, श्रमदान छ नि, एउटा इँटा थप्ने काम गर्नुभएको छ नि, यो कार्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
हजुर। मूल्याङ्कनको कुरा गर्नुपर्दाखेरि हामीले अब एक्लै फाउन्डेसनले मात्रै यो त गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि यो अभियान भनेको एकदमै यो नेपाल अधिराज्यभरिको अभियान हो। त्यसले गर्दाखेरि जुन धुर्मुस सुन्तली फाउन्डेसनले गर्नुभएको छ यो एकदमै सराहनीय काम हो। त्यसले गर्दाखेरि हामीले के छ भने प्रत्येक नेपालीले केही न केही मात्रामा भए पनि सहयोग गर्न सकियो भने यो चाहिँ एउटा थालनी हो। अब हिजोको दिनमा पनि धुर्मुस सुन्तली फाउन्डेसनले धेरै कार्यहरू गरिसकेका छन् र सफल पनि भइसकेका छन् र यो स्टेडियम जब तयार हुन्छ र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नि यो सञ्चालन हुन्छ तब चाहिँ हाम्रो नेपालको पक्का पनि यसमा चाहिँ नि नाम माथि नै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मेहनत चाहिँ यसमा खेर जाँदैन भन्ने लाग्छ मलाई पनि होइन।
हजुर नमस्ते, मेरो सविता भण्डारी तिमिल्सिना, मङ्गलपुर भनपा 16।
यहाँको परिचय कहाँदेखि आउनुभयो? यो पवित्र कार्यमा श्रमदान गर्दाखेरि यहाँ कस्तो गौरव अनुभूति गर्नुभयो?
एकदमै एकदमै यहाँभन्दा ठुलो त के हुन सक्छ र होइन, एकदमै रमाइलो र यसरी युवा वर्गहरूले श्रमदान गर्नुभएकोमा एकदमै खुसी छौँ र यहाँ यो निर्माण भनेको हाम्रो भाग्य हो जस्तो लाग्छ।
मेरो नाम राजकुमार श्रेष्ठ हो।
घर चाहिँ
मेरो घर चाहिँ सत्यनारायण टोल, जगतपुर।
यो मुलुककै गौरव बोक्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा श्रमदान गर्न पाउँदा यहाँले कस्तो अनुभूति गर्नुभयो?
हजुर, यो श्रमदान गर्न पाउँदा हामीले हाम्रो खास युवा सङ्घले श्रमदान गर्न आएको छ आजको दिन यो धुर्मुस सुन्तली फाउन्डेसनमा। यो भनेको देशको गौरवमय खालको एउटा देशलाई नै चिनाउने खालको यो कार्यक्रम हो। यो रङ्गशाला बन्ने क्रममा हामीले श्रमदान गर्न पाउँदा हामी ठुलो पुण्य र गौरवमय छौँ।
यहाँको परिचय सहित।
मेरो नाम कुमार कटेल जिग्री, म कलाकार, सखी गोनी टेली श्रृङ्खलाको लेखक, निर्देशक, कलाकार पनि हुँ।
राष्ट्रको गौरव गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँको श्रम मिसिँदाखेरिको अनुभूति कस्तो गर्नुभयो?
पक्कै पनि म एउटा पेसाले कलाकार हुँ। मलाई पनि फलो गर्ने धेरैजना हुनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू। म आफै यसरी आएर फिल्डमा खटिरहँदाखेरि सायदै धेरैलाई उत्प्रेरणा पनि मिल्छ होला। म आफूलाई पनि हौसला ऊर्जा मिलिरहेको छ, किनकि धेरैजना विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट, विभिन्न सङ्घ संस्थाबाट धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। उहाँहरूसँग सहकार्य गर्न पाएको छु, उहाँहरूसँग भलाकुसारी गर्न पाएको छु, धेरै कुरा सिक्न पाएको छु र एउटा टिममा काम गर्न पाएको छु। यसले त नेपाल निर्माणमा, राष्ट्र निर्माणमा अझ हौसला ऊर्जा दिएको छ होला जस्तो लाग्छ। त्यो भएको कारणले म पनि सिक्दैछु, म पनि एउटा सिक्ने नागरिक हुँ। 100% त कोही पनि हुँदैन। त्यो भएको कारणले मेरो जीवनका लागि पनि र मेरा लागि पनि धेरै कुराहरू उत्प्रेरणा र हौसलाहरू पाइरहेको छु।
यहाँले आफ्नो परिचय दिनु मिल्छ?
हजुर, म कुञ्जना घिमिरे, सुन्तली।
हजुर, सुन्तली।
हजुर हजुर
यो सुन्तली यो यति राष्ट्रिय गौरवको काममा लाग्नुभएको छ, कस्तो महसुस गर्नुभयो?
हजुर। एकदम रमाइलो, आनन्द लाग्छ। आफ्नो सन्तुष्टिको लागि हो विशेष गरी। अनि प्लस अब सबैजनाले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, अनि खुसी लाग्छ, एकदम धेरै खुसी लाग्छ।
हस्,
Thank you.